मसला लगाइयो, अब यो पनि लाउनु पर्यो, धनियाँहरू पनि आधी आधी भरे उम्लेपछि हाल्नु पर्यो। चाहिँ उम्लेपछि मिठो बास्ना आउँछ नि त। बाबाहरूले हल्का पानी छम्केको थिएँ, यो चाहिँ यस्तो हुँदैछ। यसलाई चाहिँ चलाउँ एकपल्ट, बाटो हऱ्यो। यो चाहिँ अझै पाक्नुपर्छ। भर्खर त मसला लागेको छ, अब मसला लागेको 10-15 मिनट पाक। फर्स्टमा चाहिँ आगो फुकौँ, अनि चाहिँ मासु हेरौँ के कस्तो भयो त। अब मासुको यता अनुहारहरू। भुटेको मासु खाने कि नखाने बाबा? त्यो त बट्को लिएर आउँछु ल म। भुटेको मासु त खानु पर्यो होला, म बटेको लिएर आउँछु एकछिन। मासु चाहिँ एकदम रेडी छ है मेरो झिक्नको लागि चाहिँ। यति चाहिँ मैले भुटेको मासु झिकेँ ल। यो कुरुम्पे पनि झिकिदिउँ न, बाबाले भरे खान्छु भन्दै थियो। सुप पनि लाउनुपर्छ, किनभने भात खानु पऱ्यो नि सुपसँग त। हल्का सुप त लाउनु पऱ्यो, भुटेको मासुसँग भात त अलिक अड्किन्छ नि त, त्यही भएर सुप लगाइसकेँ मैले चाहिँ, सुप लगाएँ। अब एक चरण आगो फुक्छु, राख्नु पऱ्यो क्या। धनियाँ लगाएँ मैले चाहिँ भर्खर काँचो धनियाँ अघि काटेर आएको थिएँ नि त, त्यो चाहिँ अगाडि आधी लगाएको, आधी चाहिँ त्यो उम्लेपछि ए सुप लगाएपछि लाउनु भनेर रेडी गरेर अब चाहिँ यता मासु खान्छु। चम्चीले खाऊँ कि हातले खाऊँ भयो। म चाहिँ यहाँ रेस्टुरेन्टमा फ्याङ्ग बसिरहेको छु। अब चाहिँ मासु खाएँ ल। ए कुरुम्पे खानु पऱ्यो। कस्तो मिठो क्या कुरुम्पे झन्। हड्डी टोक्नु सकिनँ, मिठो छ। टोक्नु सकिनँ यो। अब चाहिँ म भुटेको मासु पनि खाइसकेँ। अब चाहिँ मासु उम्लेको हेर्नुहोस् साथीहरू, यसरी भक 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 उम्लिरहेछ। एकपट्टि धनियाँ सरक्क छ, अलग्गै छ, त्यो चाहिँ चलेको छैन। एकपट्टि चाहिँ पक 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 गर्छ उम्लिरहेछ मासुको झोल चाहिँ। अब त्यसलाई चाहिँ होइन मकैको भातसँग समसम खाने हो साथी हो।
आज त 9 बजेको संसारै यतिकै।
चिया कस्तो हजारमा मारेको 9 बजेको संसारले त्यति नै हो त। मासु चाहिँ पाकिसक्यो, यहाँ राखौँ मेला चाहिँ मासु पाक्यो। अब चाहिँ म खाना पस्किहाल्छु।
यो चाहिँ हड्डी, मैले अघि खाएको हड्डी त राख्नु पऱ्यो, कस्तो यहाँनिर परेछ। अब चाहिँ मासु पस्क्यौँ। फर्स्टमा चाहिँ यहाँनिर चप्पल लगाएर, खै म चप्पल झिकेर आउनु पऱ्यो। आज चाहिँ खाली चप्पल लगाएर खान्छु भित्र। यो चाहिँ मकैको मिसाएको भात है, कस कसलाई मनपर्छ मैले अघि पनि भनिसकेको छु, कमेन्टमा भन्नु होला। गाउँघरको एकदमै होइन लोकल मकैको अब च्याख्ला र लोकलै चामल भनौँ न, बासमती लोकल त हो अब। र हिजो सुहाएको भए लानुहुन्थ्यो, लेन अङ्कलले पिस्नुहुन्छ अरे। यो अङ्कललाई काकीलाई सुनाउँछु त पिस्छ त भाइले भन्नुभयो। ल अब यो चाहिँ बुढोको लागि पस्किसक्यो, मेरो लागि भात त खानु पऱ्यो नि, नखाए त मरिहाल्छु, खाएपछि लडिहाल्छु भने जस्तै म त अब नखाए त सक्दै सक्दिनँ भात। भात भयो, अब तरकारी डाँडो कहाँ छ, यहाँ चाहिँ बुढालाई दिन्छु, म चाहिँ अर्कोमा खान्छु। नुन ठिकै होला है, लाएर खाउँला अहिले भएन भने। मासु कस्तो कस्तो आउँछ त्यस्तो त्यस्तो खाने है। अब यो रातो रातो हो कि कालो कालो हो कि हड्डी हो कि मासु हो चिनिँदैन। कालो भएपछि म चाहिँ हड्डी हड्डी खान्छु, खाएको खानु नखाएको त्यहीँ छोड्नु। अचार खानु नि तपाईँ? म दुई पिस पनि खान्छु अचार त। म चाहिँ खान्छु अचार, किनभने अचार पनि खानुपर्छ कि हल्का मासुसँग, मासु मात्रै फेरि गाह्रो हुन्छ नि त। कति तेल लगाएको छु मैले यसमा। ल अब चाहिँ म भात खानु रेडी भएँ, मेरो लागि मुढाहरू दिनुहोस् त बाबा। अब चाहिँ म खाना खान सुरु गरेँ है, किनभनेदेखि चाहिँ ढिलो भइसक्यो नि त, खाना पकाउँदा पकाउँदा ढिलो भइसक्यो, गफ गर्दा गर्दै भुटेको मासु खाँदा खाँदै झन् साह्रो टाइम लस हुन्छ हाम्रो चाहिँ जहिले पनि। अब भुटेको मासु दुई पिस पनि खानु भन्छ बुढाले पनि, म हस् भन्छु खाइहाल्छु। ल अब चाहिँ खाना सुरु गरौँ। ल म सुरुमै सुप लाउँछु ल। वाउ, यसबिर अकबरे खोर्सानी पनि छ है। तपाईँ खाने खोर्सानी खाएँ है त। अलि नुन लाग्दैन जस्तो लाग्यो, सुपमा त कडै थियो त नुन लागेन अलिक। आउनु चम्चीले झिक्नुपर्छ हौ, खोलिदिनु न, तपाईँको चम्चा दिनु त यता। यसले चलाउँ, तातो छ नि त, फेरि नुन कडायो भने चखिलो हुँदैन क्या है। यहाँ पनि लाउनु है थोरै यसमा पनि। अहिले चाहिँ टेस्टी भयो अहिले चाहिँ। यहाँ राखिराख्नु पऱ्यो, तातो भयो।
मेरो बुढा चाहिँ एकदम सर्क्यो साथीहरू। पानी दिनु न त। मेरो चाहिँ फेरि भात खाँदाखेरि पानी चाहिँ म टन्नै खानुपर्छ, अड्केर मरिहाल्छु। के भयो?